नेवारी परम्परा अनुसार जनै पूर्णिमाको भोलिपल्ट निकालिने गाई जात्रा पर्व पाल्पाको तानसेनमा पनि मनाइएको छ। नेपालको लुम्बिनी प्रदेशको उत्तरखण्डमा एउटा जिल्ला छ जसको नाम पाल्पा हो। पाल्पाको तानसेन भाषा, कला, संस्कृति, साहित्य र सम्पदाले भरिपूर्ण सहर हो। श्रीनगरको काहैमा अवस्थित तानसेन सहरमा जनै पूर्णिमाको दिनदेखि 10 दिनसम्म जात्रा सुरु हुन्छ। जनै पूर्णिमाको दिन दिउँसो चुइकी निकालिन्छ। झ्यासी, न्यासी र झाली बाजा बजाउँदै, थोत्रो मादल ठटाउँदै, बोराको कपडा लगाई, च्यातिएको छाता ओढाउँदै, खाली लट्टाइले हावामा चङ्गा उडाउँदै, खेलौनाको बच्चा नचाउँदै, खाली ऐना देखाउँदै, विचित्रको वेशभूषा लगाएर मानिसहरूले बजारको चोक चोकमा गई हाँस्य व्यङ्ग्य पाराले यमराजको सन्देश भनेर चुइकी सुनाउँछन्। चुइकीको अर्थ समाचार सम्प्रेषण गर्नु हो। यही दिन साँझ राति मृतकको सम्झनामा सम्बन्धित घर परिवारबाट कुनै सदस्यले विलुप्त भई थोत्रो टिन लगाएर बजार परिक्रमा गर्दछन्। चुइकीको दिन गरिने क्रियाकलाप तानसेनको आफ्नै मौलिक सांस्कृतिक चलन हो। आदरणीय दर्शकवृन्द नमस्कार, म सन्तोष गहतराज। राजा प्रताप मल्लले काठमाडौँमा गाई जात्रा मनाउने चलन चलाएका थिए। पाल्पामा काठमाडौँबाट आएका नेवार समुदायले तानसेनमा गाई जात्रा मनाउने चलन चलाएका हुन्। गाई जात्राको दिन विशेष गरी महिला मृतकको सम्झनामा कामले गाईका साथै जोगी, वासा, देवी देवताको स्वरूप बनाएर बजार घुमाइन्छ, निपुण भजन गाइन्छ, दरबार पुर्याइन्छ। दरबारमा पुर्याइनुको मतलब यस दिन यमराज दरबारमा बसेका हुन्छन् रे। यसो गरिँदा मृतकहरू सजिलै स्वर्ग जान्छन् भन्ने विश्वास छ। पाल्पाको तानसेन, बराङदी, बन्दी पोखरा, काजी पौवा, भुसल डाँडा लगायतका स्थानबाट काम्लो गाई बनाएर रमाइलो गर्दै जात्रा निकालिएको छ। तानसेनमा नेवार समुदायले वासा, रामायण र निपुण गाउँदै नगर परिक्रमा गरेका छन्। नेवारी परम्परा अनुसार एक वर्षभित्र मृत्यु भएका परिवारबाट गाई जात्रा निकालिने प्रचलन छ। तानसेनमा काठमाडौँ उपत्यकापछि सबैभन्दा बढी जात्रा मनाइन्छ। तानसेनमा गाई जात्राबाट सुरु भएर कृष्ण नवमीको दिन भगवती जात्रा निकालेपछि मात्र समापन हुन्छ।
स्वयं हाम्रो चाहिँ यहाँ भैरव स्थानमा पनि यसलाई अत्यन्तै महत्त्वका साथ मनाउने चाहिँ गरिन्छ। वडाबाट यथाशक्य यो जात्रा, यो पर्वलाई चाहिँ अगाडि बढाउनको निम्ति, यसको सम्वर्धनको निम्ति चाहिँ मैले प्रतिबद्धता जनाइसकेको छु। त्यो अनुरूप हामीले चाहिँ गर्छौँ।
यहाँ सहरमा सबै बादशाह भन्ने निकाल्छ। यो बादशाह भन्ने यो जुन आत्माहरूलाई शान्ति होस् र आत्माहरूलाई अर्को जन्ममा राम्रो ठाउँमा बास होस् भनेर त्यसको लागि निकालिन्छ। र
गाई जात्रा लगायतका विभिन्न चाडपर्वहरू 365 दिन नै मनाइने हाम्रा सबै चाडपर्वहरूलाई जीवन्त राख्नका लागि हामी सबै समुदाय मिलेर चाहिँ अहिले संरक्षण गर्ने अभियानमा लागिरहेको अवस्था चाहिँ छ।
गाई जात्राको दिनमा यो बासा, निर्गुण, तामचा अनि यो कामले गाई, यो जोगी बनाइ जुन हिँड्छन्, यो चाहिँ पर्वको कालमा राजाको जुन छोरा मरिसकेपछि आफ्नो दुधैको यो रानीको विरह भइसकेपछि तिम्रो मात्रै हाम्रो मात्रै होइन, यो सन्तान सबैको मर्ने चोला छ भनेर रानीको एउटा मनको बह पाउनलाई उसले चाहिँ घोषणा गरेको त्यतिखेर जमानामा राजाले घोषणा गरिसकेपछि जसको घरमा उसको पितृको नाममा चाहिँ अब बासा, निर्गुण, टाहामा चाहिँ निकाल्नुहुन्छ, सबै चाहिँ मेरो दरबारको प्राङ्गणमा ल्याउनु भनेर रानीलाई देखाउनलाई ल्याएदेखिबाट यो चलन आएको।
आजको दिन विशेष गरी पितृ या आफ्नो सन्तानहरूको वियोगको स्मरण गराउँदै यो घुमाउने गरिन्छ।
यो कल्चरहरूलाई बचाउने काम भने त स्थानीय सरकारकै हुनुपर्छ मेरो विचारमा। अब पहिला हामी चाहिँ अहिले सानसानो हुँदाखेरि यहाँ यति ठुलो गाई जात्राहरू राई डाँडाबाट आउने गर्थ्यो, यो पटक पटकै भएन। अनि अब यो स्थानीय सरकारकै जिम्मेवारी हो जस्तो लाग्छ।
हजुर, होइन पक्का। होइन, हिँड्नु नि के हो?
राख्नु सुन न भाइको ल्याउ त भाइ, ल्याउ भाइ।
ए लट्ठिन नगर बाबु, लट्ठीले
लट्ठी चलाउने होइन, लट्ठी चलाउने।